भुइँमा सुकेको एउटा दाग, भुइँमा सुकेको एउटा दाग, जुन दाग अँध्यारोमा पनि टल्किरहेको छ। कसैले पारदर्शी सिसाको जलपभित्र बुढी औँलाले थिचेर राखेको थियो, नमिठो सपनाले सजाएको थियो, नमिठो सजनाले सजाएको थियो। त्यो दाग हटाउनु मात्र थिएन, त्यो दाग हटाउनु मात्र थिएन, त्यो समयको माग थियो, जनताको आँसु थियो, जहाँ चुपचाप जमेको पाप थियो, शोषण दमन र यातनाको जन्जिर थियो, शोषण दमन र यातनाको जन्जिर थियो। एउटा पुरानो ऐना, एउटा पुरानो ऐना जुन महाराजले मात्र हेर्दथे, वर्षौंदेखि धुलाम्य थियो। एउटा पुरानो ऐना जुन महाराजले मात्रै हेर्थे, वर्षौंदेखि धुलाम्य थियो। निमुखाको रगत र पसिनाले भिजेको थियो, कात्रै कात्रोले छापिएको थियो, कात्रै कात्रोले छोपिएको थियो। तर आज एउटा सानो बुट्टे रुमालले पुछिएको छ ऐना बाहिरको दाग। तर आज एउटा सानो बुट्टे रुमालले पुछिएको छ ऐना बाहिरको दाग। तिमी भित्री दाग जिउका त्यो छ, वर्षौंदेखि माफ गरिएको गल्तीको छाया छ। नयाँ बोतलमा पुरानो रक्सी छ, नयाँ बोतलमा पुरानो रक्सी छ। एउटा ध्वस्त पर्खाल, एउटा ध्वस्त पर्खाल जसमा विगतको खिया जमेको थियो, एउटा ध्वस्त पर्खाल जसमा विगतको खिया जमेको थियो, जिन्दाबादको नारा लेखिएको थियो, त्यसैको तलतिर सेतो चकले कोरिएको थियो, बाबा आज घर आउनुहुन्छ, बाबा आज घर आउनुहुन्छ। नजिकै अदालतको ढोका खुल्ला थियो, न्याय मरेको आवाज लुकिरहेको थियो, न्याय मरेको आवाज लुकिरहेको थियो। राति चुल्होमा आगो थिएन, राति चुल्होमा आगो थिएन, तर आमाले भात पकाए झैँ गर्थिन्, आमाले भात पकाए झैँ गर्थिन्। खाली कराईमा सासको स्वाद हालेकी थिइन्, किनभने छोराले माफी मागेर पहिलोचोटि आँसु चाटेको थियो। स्कुलको पुरानो घन्टी बज्दै गर्दा विकृतिका ध्वनिहरू सफा गर्दै थियो, विकृतिका ध्वनिहरू सफा गर्दै थियो। एउटा पुरानो खुट्टाविहीन कुर्सी, एउटा पुरानो खुट्टाविहीन कुर्सी बगैँचाको कुनामा छोडिएको थियो। आज कसैले त्यसलाई बिसाउन चाहेन, आज कसैले त्यसलाई बिसाउन चाहेन, बरु मोटो बनाए, पालै पालो बास्ना चखाए। त्यसैको छायामा बिरुवा उम्रदैछन्, अधिकार पाउने आशामा झुन्डिएर कुचो टकटक्याउँदैछन्, आसन सफा गर्दैछन्, कुचो टकटक्याउँदैछन्, आसन सफा गर्दैछन्। फोहोरको डङ्गुर नजिकै, फोहोरको डङ्गुर नजिकै एउटा पुतली फनफनी घुम्दै थिए। फोहोरको डङ्गुर नजिकै एउटा पुतली फनफन घुम्दै थिए। मखुन्डोभित्र उकुस मुकुस भएको त्यो आँकुरा फुटेको अन्डाभित्रको गन्ध जस्तै थियो। त्यसैभित्र बाँच्न पाउने अधिकार खोज्दै थिए, त्यसैभित्र बाँच्न पाउने अधिकार खोज्दै थिए। पानीको घैला बोकेर कहिल्यै नमेटिने दाग धुँदै थिए, कहिल्यै नमेटिने दाग धुँदै थिए। हस्, धन्यवाद।